Hello friends, welcome to Komal Education Wing. So today we will be starting the lecture series of data structure and algorithm, and particularly I will be teaching this subject in Nepali language for all my lovable Nepalese brothers and sisters. आज फर्स्ट लेक्चर छ हाम्रो, होइन? त्यही भएर हामीलाई थाहा छ, आज basically first lecture means introduction lecture, right? इन्ट्रोडक्सनमा basically हामी बुझ्छौँ आज कि डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम यो भनेको के हो। हेर्दा, होइन, नाम लेख्दा डाटा स्ट्रक्चर एल्गोरिदम यो तिनवटा टर्म्स यसमा आउँछ, होइन? हामी एक एक गरेर पहिला बुझौँ कि यो डाटा भनेको के हो, स्ट्रक्चर भनेको के हो, एल्गोरिदम भनेको के हो। हामी कसरी बुझ्छौँ यो कन्सेप्टलाई? सबभन्दा पहिला एउटा इक्जाम्पल लिउँ, ठिक छ? इक्जाम्पलले मजाले पहिला त्यो इक्जाम्पल बुझ्ने अनि ठ्याक्कै यो कन्सेप्टलाई हामी रिलेट गरेर एकदम मजाले बुझ्छौँ, ठिक छ? At the end I will ask कि तपाईँहरू कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन, ठिक छ? भने पछाडि हामी स्टार्ट गरौँ। यो केसमा हामी एउटा एनालोजी लिएर, एउटा इक्जाम्पल लिएर हामी बेसिकली यो कन्सेप्ट बुझ्न कोसिस गर्छौँ, होइन? इक्जाम्पल के छ भने पछाडि एरेन्जिङ क्लोथ्स इन दराज, ठिक छ? हामीसँग कपडाहरू छ। अब त्यो कपडाहरूलाई हामीहरूलाई एउटा, हामीसँग दुईटा कुरो छ, एउटा त कपडा छ, एउटा कपडाको दराज छ, ठिक छ? अब त्यो कपडालाई हामीलाई त्यो कपडाको दराजमा अभियसली कपडालाई के गर्छु, दराजमा राख्छौँ, होइन? मिलाएर राख्छौँ। त्यो गर्नुपर्ने छ। ठ्याक्कै यो इक्जाम्पललाई रिलेट गरेर हामी यो बुझ्छौँ कि यो कन्सेप्ट, यो डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम भनेको के हो, ठिक छ? सबभन्दा पहिला त डेटा बुझौँ। यो केसमा डेटा भनेको हामी बुझौँला, what is the formal definition of data हामी बुझौँला। तर यो केसमा हामीसँग के छ? कपडा। कपडा is data in this case for us, right? भने पछाडि हामीसँग के छ डेटा? यो केसमा क्लोथ्स भयो, राइट? अर्को स्ट्रक्चर भन्ने कुरा बुझौँ। स्ट्रक्चर, होइन? हामी स्ट्रक्चर भन्ने बित्तिकै क्लियर छ नि त, स्ट्रक्चर भनेको के के आकार भयो, होइन? अब यो केसमा हामीसँग दराज छ, एउटा स्ट्रक्चर छ जहाँ कि हामी त्यो कपडा प्लेस गर्न सक्छौँ, यो कुरो छ, राइट? अब के हुन्छ, सबभन्दा पहिला त यदि स्ट्रक्चर हामीलाई कसैले भन्ने हो भने हामी के बुझ्न सक्छौँ कि एउटा कन्टेनर जस्तो छ जहाँ केही हामी राख्न सक्छौँ। Basically it is a type of container जहाँ कि हामी आफ्नो कपडा राख्न सक्छौँ, ओके? फिजिकली यो एक किसिमको फिजिकल डेफिनेसन भयो, सुन्दै यो इजिली हामी इन्टरप्रेट गर्न सक्छौँ, राइट? Okay, nice. अब त्यही भएर मैले यहाँ लेखेको छु, फर्स्टमा त स्ट्रक्चर भनेको हामी यो बुझ्यौँ एज अ कन्टेनर, ठिक छ? हाम्रो केसमा दराज छ यो इक्जाम्पलमा, र दराजभित्र हाम्रो के हुन्छ अरे, डिफ्रेन्ट सेक्सन्स, डिफ्रेन्ट कम्पार्टमेन्ट्सहरू हुन्छ नि, इन the sense like कुनैतिर झुन्ड्याउने खाले सिस्टम दिएको हुन्छ, होइन? कुनैतिर बक्स, कुनै साइडमा बक्स जस्तो दिएको हुन्छ जहाँ हामी कपडा राख्छौँ। धेरै खालको सेक्सन्सहरू हुन्छ जहाँ हामी डिफ्रेन्ट स्टाइलले आफ्नो कपडाहरू राख्न सक्छौँ, राइट? त्यो कुरोहरू दिएको हुन्छ। भने पछाडि यो स्ट्रक्चरलाई अलि अझै डिप डाइभ गरेर यसको कन्सेप्ट बुझौँ। यहाँ एउटा अझै कुरो मैले लेखेर ल्याएको छु, the way we arrange or organize something, this can be also termed as a structure, but this definition is conceptual definition. भने पछाडि यो कसरी बुझ्न सक्छौँ? मैले के भने, हामीसँग डिफ्रेन्ट सेक्सन छ, एउटा त कपडा झुन्ड्याउने खाले छ, होइन? एउटा कपडा एकदम बक्स बक्स खाले छ जहाँ कपडा मिलाएर राख्छौँ, यस्तो छ। अब हेर्नुहोस्, हामीलाई के गर्नुपर्नेछ, जहाँ झुन्ड्याउने खाले छ, होइन, मजाले हाम्रो कोट जस्तो कपडाहरू ठुल्ठुलो, होइन, कुर्ताहरू त्यस्तो के गर्छौँ, मजाले झुन्ड्याएर ह्याङ्गर जस्तो ह्याङ्गर्स दिएको हुन्छ, ह्याङ्गरमा राख्छौँ, राइट? हाम्रो way of arranging clothes differ हुन्छ नि त। ह्याङ्गर छ भने हामी झुन्ड्याएर राख्छौँ, बक्स छ भने मिलाएर राख्छौँ, होइन? त्यही भएर मैले भनेको छु कि स्ट्रक्चरलाई यदि डिप डाइभ गरेर कन्सेप्चुअली हेर्ने हो भने, होइन, भित्रै पुगेर हेर्ने हो भने के हुन्छ, the way we arrange or organize something, this can also be termed as a structure, okay? Conceptually I believe तपाईँहरूलाई यो कन्सेप्ट क्लियर छ, ठिक छ? अर्को कुरो के छ, एल्गोरिदम। एल्गोरिदम भनेर सिम्पली योभन्दा नि इजी एक्जाम्पलले हामी बुझ्न सक्छौँ। कसरी? सपोज हामीलाई कसैले भने कफी बनाउन, होइन, डिफ्रेन्ट स्टेप्स फलो गर्नुपर्छ नि। सपोज फर्स्ट स्टेपमा मिल्क राख्नु पर्यो, त्यस पछाडि कफी राख्नु पर्यो। कि होस्, फाइनली हामीलाई कफी बनाउनको लागि तिन चारवटा जुन स्टेप्स हुन्छ त्यो फलो गरेर हामी एउटा कफी बनाउँछौँ, राइट? त्यो स्टेप्स के छ? त्यो steps to follow that, to follow all those steps in organized way, right? That is what algorithm, right? त्यही भनेको एल्गोरिदम। यो केसमा हाम्रो यो एनालोजीको केसमा के हुन्छ, the way we arrange the clothes भने पछाडि के याद छ, हामीहरू बच्चा हुँदा हामीलाई ड्याडी मम्मीले सिकाउनुहुन्छ नि, ठिक छ, तेरो सर्ट्स पहिला यो मिला, यो मेरो यो सर्ट्सको यो भयो, होइन? अनि पहिला त्यो ह्यान्ड पार्टको यस्तो फोल्ड गर्ने मजाले एउटा प्रोसेस हुन्छ नि त मिलाउने, होइन? That is what algorithm, right? अब भने पछाडि सपोज हामीसँग दराज त छ, डिफ्रेन्ट कम्पार्टमेन्ट्स नि छ। अब के गर्छौँ, ओके, मसँग तिनवटा कम्पार्टमेन्ट छ, let us consider मसँग कतिवटा कम्पार्टमेन्ट छ दराजभित्र, ए बी सी, ठिक छ। अब म के गरेँ, ए कम्पार्टमेन्टमा ट्रेडिसनल ड्रेसहरू राख्छु, बीमा फर्मल राख्छु र सीमा क्याजुअल राख्छु। यस्तो गरेँ, ठिक छ? मैले यसरी डिसाइड गरेको छु। अब के गर्छु? सबभन्दा अब फर्स्ट स्टेप त पहिले मैले छुट्याएँ, this is my traditional clothes, this is my formal clothes, यसरी मैले छुट्याएँ। अब छुट्याए पछाडि मेरो सेकेन्ड स्टेप के हुन्छ? म एरेन्ज गर्छु मजाले, होइन? सबै कपडा मिलाउँछु। अनि अब मेरो 3 सेट भयो, ट्रेडिसनलको एउटा, फर्मल, क्याजुअल। अब म फेरि ट्रेडिसनलको उठाउँछु, गएर त्यसको बक्समा राखिदिन्छु, होइन? फेरि फर्मल उठाउँछु, फेरि गएर त्यसको सेक्सनमा गएर राखिदिन्छु दराजभित्र, होइन? That is what we will do. So basically this is the concept of algorithm, okay? This is the concept of algorithm. त्यही भएर मैले यहाँ लेखेको छु or the steps we follow to place them in the drawer, ठिक छ? यो हामी एउटा साधारण इक्जाम्पल हेऱ्यौँ। I believe तपाईँहरूलाई क्लियर भयो यो कन्सेप्ट, होइन? अब ठ्याक्क यो इक्जाम्पललाई रिलेट गरेर हामी फर्मली हेरौँ कि वास्तवमा डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम हाम्रो कम्प्युटर साइन्समा कसरी बुझ्न सकिन्छ, राइट? अब हेर्नुहोस्, केही छैन, यत्तिकै हामी मजाले कन्सेप्ट बुझ्न सक्छौँ। This is the power of understanding the concept with the help of examples, right? अब हेर्नुहोस्, डेटा भनेको हामीलाई थाहा छ नि। डेटा भनेको के भने any piece of information or value, right? Any piece of information or value. Suppose तपाईँहरूलाई कसैले 10 भन्यो, what is this? This is also a data. कसैले भन्यो hello, what is this? This is also a data. Any piece of information, right, or value, this is data simply. यो केसमा हामी एज अ क्लोथ्स एक्जाम्पल लियौँ, राइट? तर कम्प्युटर साइन्सको केसमा we have real data that we are dealing in our daily life, right? Okay, अर्को कुरो के हुन्छ हाम्रो कम्प्युटर साइन्समा? अर्को हामी बुझौँ स्ट्रक्चर, राइट? हाम्रो के छ नेक्स्ट टर्म? स्ट्रक्चर। कम्प्युटर साइन्समा कसरी बुझ्न सकिन्छ स्ट्रक्चर? मैले भने स्ट्रक्चर सुन्दै structure, container, okay, container. अहिलेसम्म हामी के पढ्दै आएको छौँ? केही स्टोर गर्नु परे हामी एरे युज गरिदिन्छौँ, राइट? एरे युज गरिदिन्छौँ। अब एरे भने पछाडि के हो? यो कन्टेनर होइन एक हिसाबले, जहाँ कि होइन हामी सपोज हाम्रो एरे इन्टिजर टाइपको छ भने पछाडि त्यो एरेमा हामी इन्टिजर टाइपको डेटा कन्टिग्युअस वेमा स्टोर गर्छौँ, राइट? त्यो एरे के हो? एरे भनेको के हो? स्ट्रक्चर होइन एक किसिमको। अब डेटा हामी कहाँ राख्छौँ? स्ट्रक्चरमा। त्यो भयो कन्सेप्ट, ओके? अब त्यही कुरोलाई यहाँ रिलेट गर्ने हो भने हेर्नुहोस् त, मैले स्ट्रक्चरमा हामी दुईटा कन्सेप्ट पढेको थियो, एउटा फिजिकली, एउटा कन्सेप्चुअली। फिजिकली भनेको के? कन्टेनर। कन्सेप्चुअली भनेको के? The way we arrange or organize something, the way we arrange or organize something in the sense एरेमा हामी कसरी डेटा एरेन्ज गरेर राख्छौँ कन्टिग्युअस वेमा, राइट? कन्टिग्युअस वेमा हामी डेटा कसरी एरेन्ज गरेर राख्छौँ एरेमा? कन्टिग्युअस वेमा, राइट? कन्टिग्युअस मेमोरीमा कन्टिग्युअस प्याटर्नमा स्टोर गर्छौँ हामी, राइट? यसरी स्टोर गरेको हुन्छौँ नि त। हो, this is the concept. त्यही भएर मैले तपाईँहरूलाई यो स्ट्रक्चरको अलिक डिप टाइप गरेर नि कन्सेप्ट बुझाउन खोजेको, राइट? हामी अझै एक्जाम्पल्स हेर्छौँ, जसरी अगाडि बढ्छौँ अझै हामी बुझ्छौँ कि स्ट्रक्चर, डाटा स्ट्रक्चरको पावर के छ, राइट? तर म आशा गर्दछु तपाईँहरू structure in the language of computer science नै बुझ्नुभयो, राइट? ओके, अब हाम्रो के छ अरे? अर्को हाम्रो टर्म्स के छ? एल्गोरिदम। हाम्रो के छ नेक्स्ट टर्म? एल्गोरिदम। अब यो एल्गोरिदम भन्ने कुरो बुझौँ। मैले भनिदिइहालेँ, ठिक छ? हाम्रो यो एरे भयो, एरेमा डाटा स्टोर गरेँ, ठिक छ? अब एल्गोरिदम यहाँ के हुन्छ बा, त्यो बुझौँ त। सरी, यो केसमा के हुन्छ? सपोज मलाई यसमा त मेरो पाँचवटा एलिमेन्ट्स छ। सपोज मेरो पाँचवटा एलिमेन्ट्स मध्ये मलाई कसैले भन्यो, ओए त मलाई पत्ता ला त, मलाई होइन 30 डेटा होइन, मेरो 30 एलिमेन्ट, मेरो यो 30 एलिमेन्ट कुन इन्डेक्समा प्रेजेन्ट छ होइन, त्यो मलाई बता त कसैले मलाई सोध्यो भने as a developer, as a coder म के गर्छु होइन? सिम्पली एउटा एल्गोरिदम लेख्छु। एउटा एल्गोरिदम इन the sense हामी एक किसिमको प्रोसिज्योर फलो गर्छु, राइट? ओके, हामीलाई त्यो हेर्नुपर्ने छ। It means हामी स्टार्ट एउटा सिम्पल एल्गोरिदम लियौँ, हामी स्टार्ट गर्छौँ, इच इन्डेक्सदेखि हामी चेक गर्छौँ, यहाँ 10 छ, छैन, यहाँ सरी, यहाँ 30 छ, छैन, यहाँ 30 छ, छैन, यहाँ 30 छ, ओ छ भने पछाडि हामी त्यो युजरलाई टु आउटपुट दिन्छु, भन्छु कि तेरो जुन डेटा 30 छ त्यो टु इन्डेक्समा प्रेजेन्ट छ, त्यो दिन्छौँ। भने पछाडि हामी एउटा स्टेप्स फलो गऱ्यौँ नि यो पत्ता लगाउनलाई कि 30 कुन इन्डेक्समा प्रेजेन्ट छ। That is what, that is algorithm, होइन? त्यही कन्सेप्टलाई हामी एल्गोरिदम भन्छौँ। त्यही भनेको अब तपाईँहरूलाई होइन कसैले सपनामा नि सोध्ने हो भने डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम, सबभन्दा पहिला त बुझ्नुहोस् कि डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम छ के, होइन? हेर्नुहोस् के हुन्छ नि, यदि म तपाईँहरूलाई डाइरेक्ट डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको मजाले इङ्ग्लिस स्टेटमेन्ट लेखेर नि बुझाउन सक्थेँ, तर अचेल in this modern era I believe that approach is no more useful and helpful. किन? त्यो वान नाइट स्टडी जस्तो कुरो भयो। एक्जाम छ भोलि, that will help, मजाले घोकेर गएँ, मजाले एक्जाममा लेखिदिएँ, होइन? तर कन्सेप्चुअली You can not define yourself in the market nowadays, okay? त्यही भएर कुनै पनि कुरोलाई बुझ्नुभन्दा पहिला मजाले कन्सेप्ट बुझेर बुझिदिनुहोस्। त्यो तपाईँले सधैँ तपाईँ त्यो इङ्ग्लिस स्टेटमेन्ट घोकेको बिर्सिन सक्नुहुन्छ, तर त्यो इक्जाम्पल बिर्सिन सक्नु हुँदैन। Any time you can remember, and by remembering that example we can write the formal definition by our own. That is the power of understanding the concept with the help of example, okay? मलाई आशा छ तपाईँहरू यो पुरैको पुरै कन्सेप्ट बुझिसक्नुभयो। लास्टमा मैले भन्न, यदि एउटा अझै कुरो म भन्न चाहन्छु कि हामी हेर्नुहोस् त, यो तीनवटा टर्म्सलाई किन कम्बाइन्ड गरेर एउटा सब्जेक्ट बनाइएको हो, data structure and algorithm। Data structure बिना डाटाको केही काम छ, होइन? त्यही भएर डाटा स्ट्रक्चर सँगै आयो। अब डाटा स्ट्रक्चर भयो, तर यसमा कुनै अपरेसन्स पर्फर्म गर्नु छ, त्यसको लागि हामी particular efficient algorithm, efficient procedure follow गर्नुपर्छ। त्यसको लागि हामीलाई के चाहिन्छ? प्रोपरली डिफाइन्ड एल्गोरिदम चाहिन्छ, राइट? त्यसको लागि एल्गोरिदम नै चाहिन्छ। त्यही भएर यो तिनवटा टर्म्स, होइन, यदि तपाईँ कुनै हटाइदिनु भयो भने अधुरा हुन्छ नि त। त्यही भएर हामी यो तिनटै टर्म्सलाई मिलाएर एउटा सब्जेक्ट भन्छौँ, data structure and algorithm। This is the reason why we have to study data structure and algorithm together as a subject, okay? मलाई आशा छ यो इन्ट्रोडक्सन लेक्चरमा तपाईँहरू सबै कन्सेप्ट बुझ्नुभयो, ठिक छ? So that's all in this lecture. हामी नेक्स्ट लेक्चरमा अर्को कन्सेप्ट पढ्छौँ। Till then, take care, have a nice day, bye.